धनु राशि। धनु राशि यो राशिहरूको लागि ग्रह गोचरको दृष्टिकोणबाट हेर्दा विचार गर्ने हो भने तपाईँको लागि मङ्गल र बुधको कम्बिनेसनबाट आफूले गरेका कामबाट धेरै राम्रो सफलता प्राप्त गर्ने सम्भावना देखिएको छ। यहाँको लागि राज्य क्षेत्रबाट अथवा आफ्नो क्षेत्रबाट अनि उद्योग कारखाना क्षेत्रबाट इकोनोमिक रूपमा आफूलाई अब्बल व्यक्तिको स्वरूपमा प्रतिस्थापना गराउन सक्नुहुनेछ। शनि ग्रह यहाँको पराक्रम स्थानमा बसेको कारणबाट दाजुभाइ इष्टमित्रबाट राम्रो साथ र सहयोग प्राप्त हुनेछ यहाँमा। दोस्रो कुरा आफूले नयाँ कामहरू थालना गर्न सक्ने, नयाँ रोजगारी प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। तर तपाईँले यो महिना सन्तानको विशेष गरेर प्लानिङ गर्दै हुनुहुन्छ, बेबी प्लानिङ गर्दै हुनुहुन्छ अथवा सन्तान क्षेत्रमा केही सहयोग प्राप्त होला, सेवा प्राप्त होला भन्ने सोच्नुभएको छ भने विचार गर्नुहोस्, यो महिना तपाईँको लागि सन्तान सुख भने त्यति राम्रो प्राप्त हुने सम्भावना छैन। अझ भनौँ, सन्तानसँग सम्बन्धित भएको पक्षमा तपाईँले निर्णय गर्दा, बोल्दा अथवा जुनसुकै काम गर्दा पनि अर्को महिना पोस्टपोन गरेकै राम्रो, यो महिनामा चाहिँ त्यति राम्रो देखेको छैन। अरू पक्षमा अत्यन्त ठिक छन्। यहाँको लागि रोगको कुरा गर्ने हो भने विशेष गरी सूर्यको कारणले गर्दा आत्मविश्वासको भावना केही कमजोर हुने, म काम गर्न सक्दैन कि भनेर डराउने, सपनाहरू नराम्रो देख्ने सम्भावना देखेको छ। यसकारण तपाईँले नराम्रो सपना यदि देख्नुहुन्छ भने विशेष गरेर विचार गर्नुहोस्, तपाईँको लागि आइतबार त्यति राम्रो बार छैन, सूर्यको रेडिएसन कमजोर छ। यसकारण बिहान उदाइरहेको सूर्यलाई जल चढाउनुहोस् प्रत्येक दिन उठेर, त्यसले तपाईँलाई धेरै राम्रो फाइदा दिन्छ। त्यसले गर्दा तपाईँको आत्मविश्वासको भावनामा पनि अझ विकसित बनाउँछ। र अझ भन्ने हो भने तपाईँले आइतबार कुनै पनि कामहरू निर्णय नगरेको नै राम्रो हुने देखिएको छ। अरू पक्षमा अत्यन्त ठिक छन्, तपाईँको लागि अरू पक्षबाट राम्रै फाइदा प्राप्त गर्न सक्नुहुनेछ। यो महिना पूर्वार्धभन्दा उत्तरार्ध तपाईँको लागि महत्त्वपूर्ण छ। दिशाको रूपमा हेर्दै हो भने डिरेक्सन तपाईँको लागि नर्थ डिरेक्सन यानि कि उत्तर दिशा महत्त्वपूर्ण रहेको छ। अङ्कको रूपमा हेर्दा लक्की नम्बर यहाँको लागि 6 रहेको छ भने शुभबारको स्वरूपमा यहाँको लागि सोमबार शुभबार रहेको छ।